तपाईलाई पनि आजभोलि किताब खोल्ने बित्तिकै निन्द्रा लाग्छ? 2 मिनट पढ्न खोज्यो कि पसिना आउँछ, दिमाग भारी हुन्छ अनि मोबाइल चलाउन भने घन्टौँ समय बित्छ। के तपाईँ सोच्दै हुनुहुन्छ म मात्र अल्छी भएको हुँ कि यो अत्याधिक गर्मीको असर हो? यदि तपाईँ नेपालको तराई क्षेत्रमा बस्नुहुन्छ र लोकसेवा वा अन्य कुनै परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज हामी गर्मीको समयमा किन पढ्न मन लाग्दैन र त्यसलाई कसरी जित्ने भन्ने बारेमा हामी कुरा गर्नेछौँ। नमस्कार साथीहरू, welcome back to my channel। साथीहरू, म चाहिँ तपाईलाई सुरुमा सरी भन्न चाहन्छु किनभने म चाहिँ धेरै लामो ग्यापपछि यहाँहरूमाझ उपस्थित भएको छु। ओके, यो कुराहरू छोडौँ, अब let's talk about heat. साथीहरू, पछिल्लो समय नेपालको तराई क्षेत्रमा तापक्रम निकै बढिरहेको छ। अत्याधिक गर्मी हुँदा हाम्रो शरीरले आफ्नो तापक्रम सन्तुलनमा राख्न धेरै ऊर्जा खर्च गरिरहेको हुन्छ। अब किन यस्तो हुन्छ भनेपछि पहिले यसको हामी कारणहरू बुझौँ। यसको कारणहरू छ, शरीर थाकेको महसुस हुन्छ, दिमाग सुस्त बन्छ, एकाग्रता घट्छ, झर्को लाग्छ, पढाइमा रुचि कम हुन्छ। त्यसैले यस्तो अवस्थामा पढ्न मन नलाग्नु सधैँ अल्छीपनको सङ्केत होइन। धेरैजसो अवस्थामा यो मौसमको प्रभाव पनि हुनसक्छ साथीहरू। अब यसको उपायतिर हामी जाउँ है साथीहरू। फर्स्ट पोइन्ट रहेको छ, समय परिवर्तन गर्नुहोस्। साथीहरू, गर्मीको समयमा दिउँसो 12 बजीदेखि 4 बजीसम्म पढ्न निकै कठिन हुन्छ। त्यसैले बिहान 4:30 बजीदेखि 8 बजीसम्म, बेलुका 6 बजीदेखि 9 बजीसम्म महत्त्वपूर्ण विषय पढ्ने बानी बसाल्नुहोस्, किनभने यो समयमा दिउँसोको तुलनामा एकदमै चिसो नै हुने गर्दछ र या न्यानो हुने गर्दछ। त्यति दिउँसो पसिना खलखल्ती आउने हुँदैन। त्यसैले यो समय पढ्नलाई एकदम उपयुक्त हुन्छ। त्यसैले आफ्नो समय जुन दिउँसो पढ्ने हुनुहुन्छ त्यो बानी चेन्ज गरेर यो समयमा पढ्दा एकदमै उपयुक्त हुन्छ र पढेको कुरा पनि अलिकति छिटो नै दिमागमा पस्ने गर्दछ। त्यसै गरी नेक्स्ट पोइन्ट रहेको छ, सानो लक्ष्य बनाउनुहोस्। साथीहरू, दिनमा धेरै घन्टा 8-9 घन्टा पढ्नुभन्दा बरु आज कम पढ्ने तर जति पढ्ने तर दिमागमा राख्छु भनेर सानो लक्ष्य बनाउनुहोस्। जस्तै कि 25 मिनट पढ्ने, 5 मिनट आराम गर्ने, त्यस्तै फेरि 30 मिनट पढ्ने, 5 मिनट आराम गर्ने। यसले गर्दा तपाईँको दिमागमा एउटा पोजिटिभ हर्मोन उत्पादन हुन्छ र तपाईँको पढेको कुरामा पनि स्मरण गर्न क्षमता एकदम बलियो हुन्छ र तपाईँलाई पढ्न पनि त्यति अल्छी लाग्दैन, झन् यो गर्मीको बेला त। त्यसै गरी नेक्स्ट पोइन्ट रहेको छ, शरीरलाई पानीको कमी हुन नदिनु। साथीहरू, गर्मीमा धेरै पानी निस्कन्छ, यो मैले भनिराख्नु पर्दैन, किनकि तपाईँ तराई क्षेत्रमा बस्नुहुन्छ भने यो तपाईँले भोगेको कुरा हो। त्यसैले साथीहरू, पर्याप्त पानी पिउनुहोस्, कागती पानी, जाउलो, फलफुलो खानुहोस् र सकिन्छ भनेपछि धेरै चिल्लो र भारी खाना कम खानुहोस्। यसले गर्दा तपाईँलाई शरीरमा अलिकति अल्छीपना ल्याउँछ र अल्छीपना ल्याएर तपाईँ सुत्नुहुन्छ र दिउँसोको तपाईँको समय खेर जाने गर्दछ। त्यसै गरी आजको लास्ट पोइन्ट रहेको छ, मोबाइलबाट टाढा बस्नुहोस्। गर्मीमा दिमागले सजिलो काम खोज्छ, त्यसैले पढाइभन्दा मोबाइल रिल्स र भिडियो आकर्षक लाग्छ। तर याद गर्नुहोस्, तर तपाईँले यसमा सोच्नुपर्ने तपाईँले छ, किनभने चाहिँ आज केही घन्टाको मनोरञ्जनले भोलिको सफलता सुनिश्चित गर्दैन, किनभने तपाईँको भोलिको भविष्य यसले नै सङ्कटमा राख्ने गर्दछ। त्यसैले आज के गर्दैछु, केमा समय बिताउँदैछु, त्यसमा गहन रूपमा तपाईँ चिन्तित हुनु आवश्यक छ। साथीहरू, गर्मीले हामीलाई अहिले छेकिरहेको छैन। यदि तपाईँ अहिले गर्मीको बहानाले तपाईँ पढाइलाई अलिकति छोड्न चाहनुहुन्छ भने त्यो तपाईँको भुल हो, किनभने यहाँ कोही लोड सेडिङमा पढिरहेका छन्, कोही बिना पङ्खै पनि पढिरहेका छन् भनेपछि त कोही आफ्नो कामलाई ध्यानमा राख्दै आफ्नो पढाइलाई अगाडि बढाउँदैछन्। साथीहरू, मैले यो भन्न खोजेको कारण के हो भनेपछि तपाईँ कुनै पनि ठाउँमा एक स्टेप पछाडि हुनुभयो भने त्यो ठाउँ ओगट्नको लागि पछाडि मान्छे अवश्य नै छन्। त्यसैले साथीहरू, तपाईँले आफ्नो यो एक्सक्युजहरू देखाउन छोडेर आफूलाई निरन्तर अब्बल बनाउनुहोस् र एक दिन तपाईँ अवश्य पनि सफल हुनेछ, त्यो शिखर चुम्नुहुनेछ। साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यसमध्ये तपाईँलाई कुन पोइन्ट अझ बढी उपयोगी लाग्यो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू, मेन कुरा तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन तहको तयारी गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, ताकि म त्यो सम्बन्धीको भिडियोहरू लिएर आउन सकूँ। ओके साथीहरू, त्यतिन्जेलको लागि हाम्रो सुशासन सम्बन्धीको भिडियो अपलोड भइसकेको छ। सुशासनको तपाईँले पढ्नुभएको छ भने पढ्नुहोला। Okay, bye bye, take care, see you soon.